सबैजना जनकपुर बोल्टको सपोर्टर हो। अनि अहिले जनकपुर बोल्टमाथि एकदम ठुलो धोका भएको छ भन्ने जिमी दाइले चाहिँ अब खेल्दैन भनिसकेपछि अहिले पोखरा एभेन्जरको टिममा गएर सपोर्ट खेल्दैछन्। अनि हजुरहरूलाई कस्तो लागिरहेको छ? ल एकजनाले भन्नुहोस् त, ल कसले भन्नुहुन्छ?
एकदमै नराम्रो लाग्दैछ।
एकदमै नराम्रो लागिरहेको छ। अहिले जनकपुर बोल्टका टिम जति पनि सपोर्टरहरू थिए होइन, अहिले उहाँले चाहिँ एकदमै नराम्रो भयो आफूमाथि, किनभने योभन्दा अगाडि सँगै हामीले बसेर टिम उहाँ सपोर्ट गरेका थिए जिमी दाईले पनि, र उहाँले चाहिँ भनेका थिए नेपालबाट एकदमै माया पाएको छु र म मिस गर्नेछु भन्दाखेरि अहिले अचानक उहाँ चाहिँ पोखरा एभेन्जरको टिमबाट खेल्ने भए भन्ने न्युज आएको हुँदा जनकपुर बोल्टमाथि एकदमै ठुलो झट्का लागेको छ र उहाँहरूको सपोर्टहरूमाथि पनि एकदमै नराम्रो झट्का लागेको छ। हो कि होइन?
हो।
जाँदै थियो भन्नुहोस् एकचोटि।
दाइ अब हामी जिमी दाइलाई त अब मनबाट नै राम्रो प्लेयर छ, राम्रो प्लेयर हुन पनि हो। अब हामीले त सपोर्ट पनि गरेको थिएँ, उनले सुरुमा भनेको थियो म खेल्दिनँ, हामी धेरै पनि डिप्रेस पनि भएको थियो अब त्यस्तो राम्रो प्लेयर नखेल्ने भनेको त। तर अब उनले अचानक गएर पोखराबाट खेल्दैछ, हामी धेरै सक पनि भएको छौँ। अब नराम्रो त लाग्नु नै पर्यो, अब हाम्रो प्लेयर अरूबाट खेल्नु नराम्रो लाग्नु पर्ने लाग्छ,
यस्तो गर्नु परेन।
यस्तो त गर्नु नपर्ने। अब के छ जिमी दाइको त्यो जिउमा अब हामीलाई पनि थाहा भएन, अब उसले नै भन्न सक्छ अब के।
तर उहाँहरूबाट एकदमै नराम्रो, अब उहाँलाई एकदमै स्याड भइरहेका छन् होइन फ्यानहरू, किनभने योभन्दा अगाडि सँगै सपोर्ट गरेका थिए भने अहिले अब अर्को टिममा खेल्दाखेरि आफूलाई पनि नराम्रो लागिहाल्छ होइन, त्यो त अफकोर्स लागिहाल्छ, कसैलाई पनि लागिहाल्छ होइन, र एकदमै नराम्रो भएको छ। र यो बारेमा अब हजुरले के भन्न चाहनुहुन्छ? ठिकै छ भन्न चाहनुहुन्छ कि एकदमै अब
होइन, हुन त एकदमै खराब पनि भयो।
हजुर
हजुरले सोच्नु न, सुदूरपश्चिमबाट कति नराम्रो लागिरहेको छ नि, हामी त अब जनकपुर बोल्दै घर नै त्यही भयो, अब त्यही फ्यान भयो भने हामीलाई कति नराम्रो लागेको होला। अब त के भन्ने हो,
जिमी दाइले पैसा बढी पाएको थियो।
जिमी दाइले हामी आफ्नो फ्यामिली जस्तो मानेर माया दिइरहेको थिएँ। अब
अब के अब दाइको मनमा के थियो अब त्यही दाइलाई पनि थाहा होला। अब हामीलाई के भन्न पाउँछौँ त,
के कारणले गएको होला खोइ थाहा भएन।
अब
अब बढी पैसाको कारण कि के कारण, त्यो त अब जिमी दाइलाई र त्यो
पैसा पनि हुनसक्छ।
पहिला नखेल्ने भनेको थियो, अब लास्टमा फेरि गएर उता खेल्यो, त्यो त भएन नि यस्तो।
अनि अर्को कुरा चाहिँ योभन्दा अगाडि मैले सुदूरपश्चिमको सपोर्टर थिएँ, फेरि मैले जनकपुरबाट एकदमै नराम्रो हेट पाएको थिएँ होइन। यस्तो हो होइन, जनकपुर अब म जनकपुरमा थिएँ भने म जनकपुरलाई सपोर्ट गर्थेँ, अब म सुदूरपश्चिममा चाहिँ आफ्नो टिमलाई सपोर्ट गर्छु, किनभने फर्स्ट प्रायोरिटी कसैले पनि आफ्नो ठाउँलाई दिन्छ, किनभने होइन हजुर जनकपुरको हो, हजुरले जनकपुरलाई सपोर्ट गर्छ नि त, अब हजुरले सुदूरपश्चिमलाई सपोर्ट गरेको सुहाउँछ? सुहाउँदैन।
सुहाउँदैन नि।
अब त्यही भएर आफ्नो आफ्नो टिमलाई मायाले सपोर्ट गर्नु होला, झगडा गर्ने होइन, गाली गलोच कसैले पनि नगर्नु होला, बरु मनबाट सपोर्ट गर्ने हो होइन, आफ्नो टिमलाई जसरी हुन्छ एकदम हौसला दिने हो, तर गाली गलोच कसैले पनि हेला गर्ने नराम्रो काम चाहिँ कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु। हस् त धन्यवाद। र उहाँहरूको पीडा हजुरले सुनिसक्नु भएको होला, अहिले जनकपुरका फ्यानहरूमा एकदमै नराम्रो बितेको छ भनेपछि हजुरलाई पनि थाहा नै होला अहिले यस्तो भएको छ अचानक होइन, के भयो कसरी भयो कसैलाई पनि थाहा छैन, एकदम ठुलो झट्का लागेको छ। ल हजुरलाई ल के भन्न चाहन्छ सबैजनालाई बाई बाई भन्नु होला।
Bye bye, Jay Janakpur.
like.